नमस्कार छ सम्पूर्णमा, म दानु गुरुङ। सदाको दिनहरूमा चाहिँ आज पनि यहाँहरू माझमा गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ यहाँहरूलाई मादल सिकाउने यो भागमा चाहिँ उपस्थित भइसकेका छौँ। नयाँ पुरानो साथीहरू जति पनि हुनुहुन्छ, आजै गुरुङ मगर कपाल च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने आजै गुरुङ मगर कपाल च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेललाई पनि दबाउनु होला, अलमा दबाउनु होला हैन। भन्दै आजको भिडियो सुरु गर्ने अनुमति चाहन्छु। आज चाहिँ मैले विशेष गरेर चाहिँ अलि आधुनिक गीतहरूमा पनि मादल चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ मैले आज यहाँहरूलाई सिकाउने कोसिस गरिरहेका छौँ। विशेष गरेर आज झपतालमा चाहिँ हैन, मादलबाट चाहिँ कसरी झपताल बजाउने भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। कहिले कहिले ढोलक तबलाहरू नहुन सक्छ हैन, दोहोरी साँझहरूमा त प्राय हुँदैन हैन, प्राय दोहोरीहरूमा हुँदैन, मादलबाटै बजाइरहेको हुन्छ। त्योमा पनि कसरी बजाउने त नि, हामीले मादलबाटै पनि कसरी बजाउन सकिन्छ हैन आधुनिक गीतहरूमा हैन। जस्तै आज चाहिँ स्पेसली झपतालमा चाहिँ कसरी बजाउने हैन। झपताल चाहिँ प्राय साथीहरूले बजाइरहेको हुन्न हैन, यो पनि सिक्न एकदमै जरुरी छ। हरेक गीतहरू झपतालमा पनि हुनसक्छ हैन। गाउने ल झपतालै ल गाउँछु म, बजाइदिनु पर्यो भन्नुभयो भने यहाँहरूले ट्याक्क चाहिँ यो लेसन हेर्नु भएको छ भने चाहिँ ट्याक्क बजाउनु पनि सकियो हैन। यहाँहरूले जान्नु भएको छैन भने हैन, एकदम सरल तरिकाले यहाँहरूलाई जति सक्दो सहज हुने तरिकाले चाहिँ मैले आज यहाँहरूलाई सिकाउने कोसिस गर्नेछु। आउनुहोस् यो भिडियोलाई पुरा हेर्नु होला है त। झपताल चाहिँ कसरी बजाउनु त नि भन्दाखेरि यसको चाहिँ मेन चाहिँ धीना धी धीना तिना धी धीना भन्ने यसको बोल हुन्छ। फेरि एकचोटि सुन्नु होला फेरि, धीना धी धीना तिना धी धीना यति बोलेको हुन्छ। यसलाई फेरि अलिकता थपेर बजाउनु पर्यो भने धीना धी धी नाना तिना धी धी नाना भन्ने हुन्छ। योमा चाहिँ कसरी बजाउन सकियो मादल भन्दाखेरि यो धी बोलेको ठाउँमा यो बेसलाई घिन्न बजाइदिनु होला, धी ना बोलेको ठाउँमा यो ताङ्ग बजाइदिनु होला हैन। धी ना धी धी ना भयो हैन। ती गरेको ठाउँमा यो खत लगाइदिनु, खत ती ना धी धी ना है त। धी ना धी धी ना ती ना धी धी ना यसरी बजाउनु होला। फेरि एकचोटि सुन्नुहोस्, धी ना धी धी ना ती ना धी धी ना यसरी बजाउन सकियो। यसको टाइमिङ चाहिँ यसरी बजाउन सकियो चाहिँ। अब एकचोटि सँगै यो बोल्ला पनि वाचन गर्दै सँगै बजाउने कोसिस गर्नुहोस्। धीना धी धीना तिना धी धीना धीना धी धीना तिना धी धीना यसरी बजाउने। यहाँले भन्नुहोला फेरि अघि त धीना गरेको थियो, धी धीना तिना धी धीना भन्नुभएको थियो, अहिले फेरि धीना धी धीना तिना धी धीना गर्यो, यो ट्रेबल पनि सँगै बजिरहेको देखियो भन्नुहोला हैन। यसमा चाहिँ कस्तो छ भने धीना गरे बेलामा जहिले पनि घिन बजाउँदा ट्रेबल यसरी छोप्नु भयो भने राम्रो आउँछ, किनभने यताको साउन्ड त रन आउट गइरहने भयो नि त हैन। यहाँ त माइक राखेको हुन्छ प्राय हैन, यतिको बजाउनु भयो भन्नु त यतिको बजाउनु भयो, तर यहाँ माइक राखेको हुँदा चाहिँ यता हान्दाखेरि यहाँको सस्टेन चाहिँ माइकले टिपिरहेको हुन्छ, अनि त्यो पनि भयो। अर्को चाहिँ यो धी बजाउँदाखेरि हैन, यो घिन्न बजाउँदाखेरि टेबललाई पनि छ्याप्प छोपिदियो भने पन्चिङ पनि राम्रो जान्छ, यसलाई पनि सपोर्ट हुन्छ कि यसलाई हैन, यो राम्रो आउँछ हैन। धी गर्दाखेरि यो यसरी छोपिदिने, यो चाहिँ घिन्न बज्यो, यो चाहिँ यसरी छोप्ने, धीना धी धीना भयो तिना फेरि धी धीना यसरी बजाउनु होला। अब मैले यो त अलिकता सरल भयो, योमा अलिकता थोरै नाना जोडौँ है त। नाना चाहिँ कहाँ जोड्ने हेर्नु होला है त। भर्खर लाइन गएको छ, लाइन गएको पनि यहाँहरू देख्नु भएको छ होला हैन। यसको चाहिँ धिना धी धी नाना तिना फेरि धी धी नाना हैन, धिना धी धी नाना। अहिले चाहिँ धिना धी धी ना मात्रै बोल्यो, अहिले चाहिँ धिना धी धी नाना बोल्यो हैन। धिना धी धी नाना तिना धी धी नाना हैन। लास्टमा नाना आयो कि तिना धी धी नाना, यो आयो लास्टको। सुरुको चाहिँ धिना धी धी नाना आयो, तिना धी धी नाना। अघि तिना धी धी ना मात्रै थियो, अहिले तिना धी धी नाना यो आयो। यसलाई टाइमिङमा लाँदाखेरि हैन धिना धी धी नाना तिना धी धी नाना धिना धी धी नाना तिना धी धी नाना धिना धी धी नाना तिना धी धी नाना, यसरी बजाउन सकियो हैन। एकचोटि आउनुहोस्, सँगै बजाउँ है त। यसरी बजाउन सकियो यहाँहरूले हैन। यहाँहरूलाई कुनै पनि आधुनिक गीतहरूमा बजाउने इच्छा छ, चाहना छ, तर आइरहेको छैन भने चाहिँ यहाँहरूले पनि यो विषयमा पनि कमेन्ट गर्न सक्नुहुन्छ हैन। विशेष गरेर चाहिँ मैले लोकदोहोरी क्षेत्रमा चाहिँ काम गरेर आएको हिसाबले चाहिँ लोकगीतहरूमा हैन, दोहोरी गीतहरूमा कसरी बजाउने भनेर चाहिँ आजसम्म सिकाउँदै आएको थिएँ। योभन्दा अगाडि पनि मैले एउटा भिडियो रूपक तालमा चाहिँ कसरी बजाउने भन्ने हिसाबमा चाहिँ यहाँहरूलाई सिकाएको थियो। आज चाहिँ मैले झप तालमा सिकाएँ, भोलिका दिनहरूमा अरू अरू तालहरू पनि यहाँहरू माझमा सिकाउने कोसिस गर्नेछु। यहाँहरूलाई कुन कुन ताल चाहिँ बजाउन आउँदैन, कुन कुन ताल चाहिँ सिक्ने इच्छा छ हैन, यहाँहरूको इच्छा अनुसार पनि बजाउने सिकाउने कोसिस गर्नेछु। यहाँहरूलाई कस्तो लाग्यो आजको यो झपताल, जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ नयाँ साथीहरू हुनुहुन्छ भने, आजै यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि गुरुङ मगर कपाल च्यानल चाहिँ यहाँहरूको लागि हो, सब्सक्राइब अवश्य गर्नुहोला, सँगै बेललाई पनि दबाउनुहोला, अलमा थिच्नुहोला र सँगै हामीसँगै मादल सिक्नको लागि चाहिँ सधैँ चाहिँ हाम्रो भिडियोमा उपस्थित हुनुहोला, मिठो मिठो कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब सबै कुरा यहाँहरूले जे जे गर्न सकिन्छ यहाँको तर्फबाट सबैले चाहिँ मिलेर सपोर्ट गर्दै चाहिँ अगाडि बढ्दै जाउँ। हामी बिस्तारै 3000 सब्सक्राइबमा पुग्नेवाला छ, 2800 क्रस भइसकेको छ हैन। भन्दै आजको यो भिडियोबाट चाहिँ यहाँहरू माझबाट छुट्टिने चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत जय सङ्गीत। धन्यवाद, नमस्कार।